नमस्ते आदरणीय सम्पूर्ण साथीहरू, तपाईलाई मैले धेरै कुरा भिडियोमा देखाइसकेको छु र मेरो चाहिँ 8 वर्षको मेहनतपछि चाहिँ तपाईको गुगल एडसेन्सको कोड नम्बर आएको छ, एड्रेस भेरिफाइडको। त्यही भनेर आज चाहिँ म तपाईहरुलाई भिडियोहरू देखाइसकेको छु भ्लग जस्तो पनि, र आज म तपाईहरुलाई यो अनबक्सिङ अथवा यो स्क्रैच गरेर तपाईहरुलाई म यो सबै देखाउँछु। यो पटक पटक फोन गर्दा सम्पर्क भएन भनेको छ हैन, भन्न चाहिँ यहाँ मेरो नाम अनि त्यसपछि ठेगाना अनि त्यसपछि यो कसरी लिने भन्ने कुरा पनि म तपाईहरुलाई यो डिटेल रूपमा म जानकारी दिन्छु, किनकि धेरै मान्छेलाई चाहिँ एड्रेस भेरिफाई गर्न नै एकदम गाह्रो हुन्छ, मान्छेको पैसा एकदम आइरहेको हुन्छ, तर त्यसमा तपाईले एड्रेस भेरिफाई नभएर चाहिँ पैसा लिन नपाउनु भएको हुनेछ। मैले धेरै थाहा पाएको छु र म आफै आउट अफ कन्ट्री थिएँ, त्यो बेला चाहिँ मेरो आफ्नो युट्युब च्यानल चाहिँ मैले वहीँबाट गरेको थिएँ, जुन चाहिँ त्यो युट्युब च्यानल क्रिएट त मैले नेपालबाट गरेँ, तर वहाँ गएपछि चाहिँ मैले उहाँको एड्रेसमा चाहिँ एडसेन्स भयो। त्यसपछि मलाई एकदमै समस्या भएको थियो र प्लस अर्को मैले चाहिँ अर्को एडसेन्स बनाएर चाहिँ मैले भेरिफाइड गर्न सफल भएको छु। एकदम खुसी लागेको छ, आज एकदमै खुसी छु होइन, किनभने आज पनि म दिल्ली बजार हुँदै तपाईँको रत्न पार्कबाट पहिला चाहिँ सुन्धारामा थियो, जुन 44,600 भनेको चाहिँ 44,600 चाहिँ यो जुन पोस्टल कोड चाहिँ हाम्रो नेपालको यो काठमाडौँको चाहिँ सुन्धारामा थियो भने पछि चाहिँ यो हटेर कहाँ गयो, त्यसपछि दिल्ली बजारमा सरेको छ। त्यही भनेर एकदम गाह्रो भयो मलाई पनि लोकेसन पत्ता लगाउन चाहिँ, तर मैले नेटमा खोजेर दुईचोटिको पटकमा पनि भेट्टाइनँ र अनि तेस्रो पटकमा चाहिँ मैले ठ्याक्कै तपाईँहरू कारागारको नजिकै चाहिँ जानुभयो भने भेट्न सक्नुहुन्छ। र आज चाहिँ म यसलाई अनबक्सिङ गर्छु तपाईँहरूलाई, अथवा यो स्क्रैच गरेर यहाँ चाहिँ लेखेको छ रिमुभ the site भनेर भनेको छ, यहाँ फर्स्ट भनेको छ, त्यही भएर यसरी यहाँ देखाएको छ तपाईँहरूलाई होइन। यहाँ मैले सबै देखाइदिन्छु किनभने सबै आफ्नो प्राइभेसी हो हुन चाहिँ, तर मैले यो देखाउँदा चाहिँ कुनै फरक नपर्ला भन्ने लागेर चाहिँ मैले देखाइदिन्छु, किन गुगल एडसेन्सले चाहिँ पठाएको यो कोड नम्बर हो र यहाँ मलाई लेखेको छ पटक पटक फोन गर्दा नउठेको भनेको छ, तर एकचोटि मात्रै गरेको थियो, त्यो पनि कल रेकर्ड छ मसँग, किनकि त्यो पनि म सुनाउँछु, किनभने अहिले चाहिँ हुलाक कार्यालयबाट चाहिँ विशेषतः चाहिँ यो फोनहरू गर्दा चाहिँ त्यति धेरै केयरलेस हुँदो रहेछ, किनभने धेरैको कोड नम्बर आएको हुने र प्लस त्यहाँ कसैको फोन नम्बर हुने कसैको नहुने, र हुनेको पनि त्यहाँ मैले चाहिँ मिसकल जस्तो आएको थियो। मिसकल जस्तो आएपछि चाहिँ मैले यो चाहिँ म त्यो तपाईँलाई सुनाउँछु है त, किनकि मैले त्यहाँ के भएको छ मलाई त्यो रेकर्ड छ होइन, त्यो म रेकर्ड पनि सुनाउँछु। र प्लस तपाईँहरूले पनि एउटा त्यहाँबाट जुन मेल पठाइसकेको छ नि, त्यो मेल पठाइसकेपछि पनि तपाईँहरूले याद गर्नुहोस् के, जस्तो कि मेरो चाहिँ 12 तारिकमा पठाएको थियो होइन, जुन चाहिँ उहाँबाट युट्युबबाट चाहिँ भने एडसेन्सबाट त्यति 12 तारिकमा पठाएको थियो, अनि अहिले चाहिँ ठ्याक्कै मेरो आज भनेको डिसेम्बर 1 मा आएको छ, कति दिन भयो तपाईँहरूले पनि विचार गर्नुहोस्। त्यसैले चाहिँ हामीले विचार गरेर लाग्नुपर्ने हुँदो रहेछ। र अनि एउटा मेरो ठ्याक्कै नोभेम्बर 29 मा चाहिँ आइपुगेको रहेछ होइन, रिसिभ भएछ त्यहाँ। त्यत्रो लगभग 2 हप्ता प्लस भनौँ न, 2 हप्ता माथि अब चाहिँ आउँदो रहेछ यो कोड नम्बर। मलाई पनि एकदम डाउट थियो, आउला नआउला आउला नआउला होइन। $10 कम्प्लिट भएपछि हो, तर मेरो पनि $10 त पहिला नै पुगेको हो, तर अहिले कति भयो भनेर चाहिँ यो सेक्युरिटी पोलिसी भएको कारण चाहिँ, यो सेक्युरिटीको पोलिसी भएको कारण यो एडसेन्सको गुगलको यो त्यो देखाउन नमिल्ने भएको कारण म देखाउँदिनँ। र आज चाहिँ म यो चाहिँ मैले यो च्यात्न गइरहेको छु, यो भित्र चाहिँ कोड नम्बर हुन्छ, कोड नम्बर म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु होइन। यो यसरी च्यात्नुपर्छ, यसरी यो यसरी यहाँ लेखेको हुन्छ, यसरी यो च्यात्न सक्नुहुन्छ तपाईँले, यहाँबाट साइडबाट च्यात्ने ठाउँ हुन्छ होइन, किनभने यो साइडबाट च्यातेर यसरी च्यात्न सक्नुहुन्छ तपाईँले, यसरी च्यात्न सक्नुहुन्छ, यहाँ देखाएकै छ यसरी च्यात्नुहोस् भनेर देखाएको छ। अनि प्लस तपाईँले यहाँबाट पनि च्यात्न सक्नुहुन्छ, यी यहाँबाट पनि च्यात्न सक्नुहुन्छ होइन, यसरी च्यात्न सक्नुहुन्छ, यसरी च्यात्न सक्नुहुन्छ। यसरी च्यातेपछि यो भित्र चाहिँ कोड नम्बर छ, यो भित्र कोड नम्बर छ। यसरी अब यतापट्टिबाट कताबाट च्यात्ने हो यो भने side first remove the side भनेको छ, पहिला यताको साइड चाहिँ रिमुभ गर्ने रे होइन। यहाँबाट रिमुभ भएपछि यताबाट चाहिँ नि तपाईँको कताबाट हो भने चाहिँ यताबाट चाहिँ होला सायदै, जहाँसम्म लाग्छ यताबाट हो, यताबाट चाहिँ च्यात्नु पर्ने रहेछ, यसरी च्यात्नुहोस् भनेको छ। अहो सेट, मेरो चाहिँ च्यात्ने अलिकति म नै फर्स्ट टाइम भएको कारण चाहिँ मैले पनि यो त्यति थाहा छैन। यहाँ चाहिँ होइन यो सबै नम्बरहरू पिन भेरिफाइड कसरी हाल्ने भनेको छ होइन। गुगल एडसेन्सबाट पठाएको यो भयो, अनि आइडेन्टिटी पिन नम्बरहरू यहाँ देखाइसकेको छ होइन, यतिको पिन नम्बरहरू देखाएको छ। स्टेप 1 भनेको छ, अनि स्टेप 1 मा यसरी गर्ने, यसमा जाने भनेर 2 3 यो सबै देखाएको छ होइन।
यो भित्र चाहिँ तपाईँको 2 4 6वटा पिन नम्बर हुन्छ र यो पिन नम्बर हालेपछि चाहिँ तपाईँले आफ्नो तपाईँको एड्रेस भेरिफाई हुन्छ र तपाईँले आफ्नो अकाउन्टकोमा चाहिँ पैसा चाहिँ लिन सक्नुहुन्छ यो एड्रेसमा। जस्तो मैले चाहिँ नागरिकता चाहिँ सबमिट गरेको थिएँ, नागरिकता सबमिट गरेपछि चाहिँ त्यहाँबाट मैले लगभग 8 वर्षको मेहनतपछि चाहिँ यो पाउँदैछु होइन। मलाई अहिले पनि खुसी लागिरहेको छ। मलाई यो पैसाभन्दा पनि मेरो एउटा चाहिँ इच्छा आकाङ्क्षा भएको कारण चाहिँ मेरो एउटा त्यसैले चाहिँ म लागिरहेको छु। यही हो पिन नम्बर, तपाईँहरूलाई स्क्रिनमा लगेर जान्छु म होइन।
एडसेन्स फिलअप गर्नको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलको गुगल क्रोममा गएर गुगल एडसेन्स लगइन गर्नुहोस्, किनभने मेरो यहाँ होममा जाँदैछु म। अब यो चाहिँ यो डलर चाहिँ देखाउन नमिल्ने भएको कारण verify the billing the address भनेको चाहिँ यो 2020 नोभेम्बरमा 12 पठाएको थियो। यहाँ तिनचोटिभन्दा गलत गर्नुभयो भने तपाईँको फेरि पनि गाह्रो पर्ने सम्भावना हुन्छ। त्यसैले फर्स्टमा चाहिँ तपाईँले यहाँ पिन नम्बर, त्यो स्क्र्याच गरेको पिन नम्बर यहाँ हान्नुहोस्। त्यो पिन नम्बर म हान्दैछु। अनि यो पिन नम्बर हानिसकेपछि चाहिँ तपाईँको बिलिङ एड्रेस भेरिफाइड हुन्छ। त्यसपछि मैले चाहिँ हान्दैछु। यो एड्रेस भेरिफाइड भनेर देखाएपछि मात्रै हुनेछ। एकचोटि फेरि पुनः चेकअप गर्दैछु, अप्लाई गरेको छु। Your billing address has been verified भन्यो।
प्लस फेरि पनि तपाईँलाई चाहियो भने, यसको स्पेसल भिडियो चाहियो भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। खुसी लागेको छ मैले अब यत्रो मेहनतपछि गुगलबाट, अमेरिकाबाट होइन, अमेरिकाबाट रोयल मेल यसरी आएको छ। यो मेल एकदम एयर मेल होइन, यस्तो तरिकाले आएको छ। यति धेरै लामो समयपछि पनि आएको हो, यति धेरै कति 8 वर्षको मेहनतपछि भनौँ न यो चाहिँ होइन। मसँग त मोनिटाइजेसन पनि धेरै समय अगाडि नै भएको हो र प्लस मेरो भिडियोमा भ्यू चाहिँ जाँदैन, तर नो प्रब्लम, किनभने अब बिस्तारै जाला, मलाई त्यो जस्तो लाग्छ। यही हो तपाईँहरूलाई मैले देखाउन खोजेको। मैले बिच बिचमा गएको भिडियोहरू पनि म देखाउँछु, म फर्स्टमा कसरी जाँदै थिएँ पहिला होइन, पहिला फेरि फर्केको, अनि यो भिडियोहरू चाहिँ म यति नै गरौँ होला होइन।